एक चिहान, एक चिहान, एक चिहान। स्वागत छ फेरि पनि तपाईलाई मेरो युट्युब च्यानलमा। तपाईहरुले लाइक सब्स्क्राइब गर्नु भएको छैन भने लाइक चाहिँ भर्खरै गर्नुहोस् र सब्स्क्राइब पनि गर्नुहोला। It's me Resika GC. Thank you. ल भिडियो हेर्नु होला, अब सब्स्क्राइब चाहिँ यो च्यानललाई गर्नुहोला।
लगाएर म त 3 दिन त होइन लगाएर एक चिहान भन्ने कथा पढिसकेँ।
Let's start.
अनि यसमा चाहिँ के हुन्छ भन्दा फर्स्टमा चाहिँ अष्टनारायण भन्ने हुन्छ। अनि तिनीहरूको लतामाया बुढी अनि पूर्णनारायण, शिवनारायण, नानी थङ्कु अनि हर्कनारायण भन्ने 3 छोरा र एक छोरी हुन्छ। अनि त्यसपछि चाहिँ के हुन्छ भन्दा चाहिँ अष्टनारायण चाहिँ तिनीलाई बिरामी सिकर्मी हुन्छन्, खेतमा काम गर्ने हुन्छन्। अनि तिनी चाहिँ एक दिन बिरामी भएर थला पर्छन्। थला परिसकेपछि चाहिँ उनको परिवारले चाहिँ केयर गरेका हुन्छन् धेरै नै। जेठो छोरा चाहिँ शिवनारायण थिए, त्यहाँपछिको चाहिँ पूर्णनारायण अनि त्यहाँपछिको चाहिँ हर्कनारायण थिए। अनि सानी कान्छी बहिनी चाहिँ नानी थकु थिइन्। अनि उनको बुवालाई चाहिँ बिरामी भएर बिस्ताराकै बिस्तारामा नै हुन्छन्। त्यसपछि चाहिँ अनि उनीहरूले डक्टरलाई बोलाउन जान्छन्। अनि डक्टरको नाम चाहिँ गोदत्त प्रसाद हुन्छ। अनि जो डक्टर चाहिँ शिवनारायण बोलाउन जाँदा चाहिँ उस ख्यालै नगरिरहेको हुन्छ, ख्यालै गर्दैन, किताब यसरी मुख ढाकेर बसिरहेको हुन्छ। अनि पछि चाहिँ उसको भाइ पनि आइपुग्छ। त्यति बेलासम्म पनि उता फेरि उनको बुवाको अवस्था एकदम नाजुक भइरहेको हुन्छ। अनि नाजुक भइरहेको हुन्छ, त्यही पनि त्यो डक्टरले वास्तै गर्दैन, किताब पढेर बसिरहेको हुन्छ। सो अनि त्यसपछि चाहिँ उस चाहिँ अति भयो, के अरे शिवनारायणले चाहिँ म चाहिँ 5 रुपियाँ दिन्छु भनेर लगेको हुन्छ। त्यति बेला 5 रुपियाँ पनि एकदमै महत्त्व रहेको हुन्छ। सो त्यसैले चाहिँ अनि त्यहाँपछि चाहिँ डक्टर गोदत्त प्रसाद चाहिँ उनीहरूको घर जान्छन्। उनको बाको स्थिति एकदमै नाजुक भइरहेको छ। उनी चाहिँ डक्टर चाहिँ अनि जान्छन् अनि उपचार गर्छन्। उपचार गर्ने क्रममा चाहिँ उनले नानी थकुलाई देख्छन् अनि नानी थकुप्रति मोहित हुन्छ, उनको यौन इच्छा जागेर आउँछ। अनि त्यसपछि चाहिँ नानी थकुको लागि भए पनि उनी दिनदिनै आएर अष्टनारायणको उपचार गर्छन्। त्यही पनि सित्तैमा, पैसा पनि नलिकन स्वार्थ भावना लिएर उनले त्यो गर्छन्। त्यहाँपछि उपचार गरिरहन्छन् अष्टनारायणको। अनि त्यहाँपछि चाहिँ के हुन्छ भने नानी थकु र गोदत्त प्रसादको बिच गहिरो माया प्रेम हुन्छ। अनि त्यसपछि चाहिँ अनि के हुन्छ भन्दा उनकी आमा मम्मीको नाम, नानी थकुको मम्मीको नाम चाहिँ लतमाया हुन्छ। लतमाया चाहिँ एक दिन चाहिँ साहेब रामबहादुर आएर चाहिँ के भन्छन् भन्दा चाहिँ यो त्यो कपडा तानको बारेमा कुरा गरिरहेको हुन्छन्। यस्तो गर्नु सुब्बा साहेबले तपाईँलाई यस्तो राम्रो, सुब्बा साहेबलाई चाहिँ फेरि सुब्बा साहेब चाहिँ 78 वर्ष पुगिसकेका हुन्छन्। अनि त्यहाँमाथि चाहिँ तिनलाई नानी थकु चाहिँ एकदमै मन परेको हुन्छ, किनभने नानी थकु चाहिँ एकदमै राम्रो, आकर्षण र रूपले भरिपूर्ण थिइन्। उनको चाहिँ अहिले बल्ल, उनी चाहिँ अहिले बल्ल 17 वर्ष भएकी थिइन्, सानै अवस्थामा नै थिइन्। अनि साहेब सुब्बा भने 78 वर्षको भइसकेको थिए। अनि उसलाई फेरि नानी थकुको हातको भात खाने एकदमै ठुलो इच्छा भएको हुन्छ। त्यस कारणले चाहिँ उनले विवाह गर्न चाहेका हुन्छ नानी थकुलाई। त्यस भएर रामबहादुर चाहिँ साहेब सुब्बाको चाहिँ असिस्टेन्ट हुन्छन् भनौँ नेपालीमा होइन, सो असिस्टेन्ट हुन्छन्। त्यहाँपछि उनले गएर तिनीलाई लतमायासँग कुरा गर्छन्, यसो गर्छु यसो गर्छु भनेर कुरा गर्छन्। तर शिवनारायण भने चाहिँ त्यो कुरामा कति पनि सहमत थिएनन्। गोदत्त प्रसादको केसमा पनि ऊ एकदम रिसाएका थिए। नानी थकुलाई खेतमा लगेर गएका थिए काम गर्न। के गर्थे भन्दा नानी थकु शिवनारायण चाहिँ जब खेतमा जान्थे अनि तब लतमाया चाहिँ खाना पकाउने काममा जान्थे। अनि नानी थकु चाहिँ कोठामै उस के कोठा भन्छ अरे, त्यही तान बुन्ने कोठामा नै बसिरहेको हुन्थ्यो। तब चाहिँ दिनदिनै डेली गोदत्त प्रसाद नानी थकुको घरमा आएर घन्टौँ घन्टौँसम्म नानी थकुसँग गफ गरिरहेको हुन्थ्यो। अनि एक दिन त्यो कुरा चाहिँ कसरी थाहा पायो भन्दा कसैलाई पनि थाहा थिएन, ताकि आमालाई पनि थाहा थिएन, एउटै घरमा भएको मान्छेलाई पनि थाहा थिएन। तर एक दिन चाहिँ हाकुमाया भन्ने चाहिँ शिवनारायणको जेठो छोराको बुढी हाकुमायासँग चाहिँ आएर गाउँलेहरूले त्यो तिनीहरू गफ गर्दा चाहिँ यस झ्यालमा आएर हेर्ने रहेछन्। अनि त्यहाँपछि त्यो कुरा चाहिँ हाकुमायाले चाहिँ शिवनारायणले सुनाउँछिन्। अनि शिवनारायणले त्यो कुरा थाहा पाएपछि एकदम क्रोधित हुन्छन्, रिसले एकदम क्रोधित हुन्छन्।
पछि चाहिँ अनि लास्टमा गएर तिनीहरूको माया प्रेममा म सर्टमा भन्छु है। अनि त्यहाँपछि हर्कमानको पनि बिहे हुन्छ। हर्कनारायणको पनि पुतली भन्ने केटीलाई उनले मन पारेको हुन्छ र उनीहरूको पनि विवाह हुन्छ। अनि पुतली चाहिँ तामाङनीको छोरी थिइन्। अनि उनीहरूले अष्टनारायणले चाहिँ मृत्यु हुँदा के भनेको थियो भने त उनलाई मधेसी र यताको दुइटाको भिन्न भिन्न नाता कास्टमा उनी पुतली पनि किसानकै छोरी थिइन्। उनी पनि किसानकै छोरी थिइन्। अनि उनलाई घर जाने बेलामा चाहिँ केही दिन नसके पनि उनकी आमाले चाहिँ त्यो दिन चाहिँ उनलाई 15 रुपियाँ अरूसँग मागेर, ऋण मागेर पुतली जस्तै सजाएर राखेकी थिइन्। नाम पनि पुतली र बाहिरबाट हेर्दा पनि पुतली भएकी थिइन्। सो अनि चाहिँ नानी थकु अनि त्यो भइसक्यो। अनि उता हर्कबहादुरको विवाह भइसकेपछि चाहिँ अनि 2-3 दिन तिनीहरूले चाहिँ धुमधामै विवाह गरे। शिवनारायणको चाहिँ अलिअलि राम्रो गरेर तर बुहारीलाई राम्रो गर्नुपर्छ भन्ने सोच राखेका थिए। त्यसपछि चाहिँ 2-3 दिनमा चाहिँ एउटा राम खेलावन राउत भन्ने मान्छे शिवनारायणले चाहिँ त्यो नानी थकुको बिहेको लागि फोनमा कुरा गर्ने लगायत सबै कुराहरू पनि ठिकठाक पारिसकेको थिए, तर पनि खोजेर भेटेको थिएन। तर हर्कनारायणको बिहे भएको 3 दिनपछि भने चाहिँ एउटा राम खेलावन राउत भन्ने युवक चाहिँ आएर के अरे आएर भने। अनि त्यहाँपछि शिवनारायणलाई चाहिँ राम्रो नै लाग्यो। राम लखन राउत शिवनारायणको खेतमा दुई चारचोटि आउँदैमा शिवनारायणले नानी थकु र राम खेलावन राउत बीच मिठो भाव रहेको सङ्केत पाइसकेका थिए। अर्को कुरा नानी थकुको बिहे फटाफट सिधाउनु पर्ने पनि थियो। उनलाई चाहिँ लागेको थियो नानी थकुको बिहे चाहिँ अब छिटो नै सिधाउनुपर्छ र उनले भने जस्तो पनि नानी थकुको लागि हस्बेन्ड पाइसकेको थियो। शिवनारायणले चाहिँ फट्ट नै बिहे सिधाउने चाहिरहेका थिए। त्यसैले उनले सहर्ष स्वीकार पनि गरे। राम लखन राउतको अनुकूल मिलाउनु परेको र आफ्नो पनि व्यवहार चलाउनु परेको भएर झन् पर्सि नै उनले बिहे गर्न शिवनारायणले राय दिए। राम लखन राउत मात्र पनि पछि हटे। त्यो पनि यस्तो मिठो कुरामा मन्जुर गरिहाले, तिनीहरूले चाहिँ मन्जुर गरिहाले। अनि त्यसपछि चाहिँ नानी थकुको बिहेको दिन चाहिँ सबै खुसी थिए होइन। करिब 8 बजेतिर एकजना मानिसका साथ नानी थकुले बिदाई गरी पुर्याउनु पर्यो। उनलाई दाइजोको रूपमा समेत विशेष दिन सकेनन्। खालि एक जोर चर्खा, हँसिया, हटौदा, कुटो कोदालो यत्तिकै दाइजोको साथ जुवाइलाई उपहार भनी एक जोर त्यो के खर्पन, एक जोर खर्पन, एउटा डोको, एउटा डालो, नेपाली कुटो कोदालो, एक खुकुरी, एउटा चाहिँ गाउले टोपी र एउटा नक्साको नेपालको नक्सा पनि दिइपठाएका थिए। अनि ढोकभेट र बिदाईसँगै नानी थकु घरका सबै मानिसबाट पाएका आशिष शुभेच्छा सर्व गरी एउटा साथीको रूपमा उनी चाहिँ नाम घर गइन्। अनि त्यसपछि चाहिँ केही दिनपछि चाहिँ के हुन्छ भन्दा चाहिँ उनीहरू चाहिँ खेतमा हुन्छन्। अनि त्यहाँपछि ठुलो उनीहरू चाहिँ खेतमा हुन्छन्। तब शिवनारायण, उसको बुढी हर्कमाया, अनि त्यहाँपछि तिनीहरूको छोराछोरी पनि उसमा हुन्छन्। कति धेरै तिनीहरूले आश देखिरहेका हुन्छन् कि, तर एक्कासी बाढी आएर अनि तिनीहरूलाई चाहिँ सबैलाई बगाउँछ। अनि त्यहाँपछि चाहिँ परन्तु शिवनारायण, हाकुमाया र दुई बालबालिका यी चार लासको हकवाल कोही निस्केनन्। यी चार लासहरू बेवारिस छन्। भोलिपल्ट उनीहरूको घरको भग्नावशेषबाट पूर्णनारायण, हर्षनारायण अनि पुतली र लतामायाका लासहरू पनि निकालिए। उनीहरूको यस्तो हृदय विदारक मृत्यु देखेर सारा मानिसहरू शोक प्रकट गर्दै थिए। सबैको घर बनाउने सिकर्मी र बिचरा ज्यामीहरूको घर मर्मत गर्न नपाई आजै आफ्नै घरले थिचिएर एक चिहान भए। यति नै हो कथाको चाहिँ। यो कथाको एक्सप्लेनेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि त्यहाँपछि चाहिँ यो चाहिँ एक चिहान भन्ने किताब हो, जो चाहिँ हृदय चन्द्र सिंह प्रधान भन्नेले चाहिँ लेखेका हुन्। यो चाहिँ हाम्रो क्लास 12को बुकमा चाहिँ थोरै मात्र दिएको छ। सो त्यसैले मैले चाहिँ हजुरहरूलाई एकचोटि पढ्नलाई निर्देश दिन्छु। पढ्नै पर्ने किताब हो।